नेपाललाई लगानी गन्तव्यको रूपमा स्थापित गर्न विकास साझेदार र कूटनीतिक नियोगलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। सहकारी प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्ने कंग्रेसको अडान कायमै, सत्ता गठबन्धन पनि टसमस नहुने अडानमा यथावत। राप्रपाको प्रदर्शनमा घम्साघम्सी भएपछि राप्रपा अध्यक्ष लिङदेनले गरे गृहमन्त्रीको चर्को आलोचना। आफै मुख्यमन्त्री हुनुपर्ने मागसहित कंग्रेस नेता पाण्डेको अधिकारी र प्रदेश प्रमुख विरुद्ध मुद्दा। र एसिसी प्रिमियर कपमा खेल्ने नेपाली टोलीको घोषणा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 28 गते बुधबार, चैत्र शुक्ल पक्षको द्वितीया तिथि, तदनुसार 2024 अप्रिल महिनाको 10 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी महिना हुन लागेको लगानी सम्मेलन सफल बनाउन नेपाल स्थित कूटनीतिक नियोग र विकास साझेदार समक्ष आग्रह गरेका छन्। सिंहदरबारमा आयोजित नेपाल स्थित कूटनीतिक नियोग एवं विकास साझेदारहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपाललाई लगानी गन्तव्यको रूपमा स्थापित गर्न विकास साझेदारहरू र नेपालमा रहेका सबै देशका कूटनीतिक नियोगहरूको महत्त्वपूर्ण भूमिका रहने बताएका हुन्। सङ्घीय सरकारका मन्त्रालयहरूसँगै प्रादेशिक र स्थानीय सरकारका परियोजनालाई समान प्राथमिकतामा राखिएको जानकारी गराउँदै प्रधानमन्त्री दाहालले सरकार लगानी मैत्री वातावरण बनाउन, कानुन परिमार्जन, प्रक्रियागत सुधार गर्न र परियोजना अवधिभर लगानीकर्तालाई अवरोध हुन नदिने वातावरण सुनिश्चित गर्न नेपाल सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीमा भएका सबै अनियमितताको छानबिन गर्ने प्रस्ताव राखेको छ। सहकारी अनियमिततामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै आएको कंग्रेसले संसद अवरुद्ध गर्ने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा बैठक बोलाएका थिए। बैठकमा सभामुख देवराज घिमिरे, कंग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी राजोपा र एकीकृत समाजवादीका शीर्ष नेताहरू उपस्थित थिए। बैठकको सुरुमै सभामुख घिमिरेले सदनलाई नियमित रूपमा सञ्चालन गर्न अहिलेसम्म भएका पहलबारे जानकारी दिएका थिए। त्यसपछि कंग्रेस नेताहरूले संसदीय दलको निर्णयबारे जानकारी गराए। नेताहरू बालुवाटार जानुअघि बसेको कंग्रेस संसदीय दलको बैठकले संसदीय छानबिन समिति गठन गर्नै पर्ने निष्कर्ष निकालेको थियो। साथै गृहमन्त्रीको संलग्नताबारे स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताको लागि संसदीय समिति गठन गर्नुपर्ने कंग्रेसको माग छ। यसबारे सरकार गम्भीर नभए संसदको बैठक वा काम कारबाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने भन्दै उनले संसद अवरुद्ध गर्ने प्रष्ट सन्देश दिएका थिए। बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसलाई जवाब दिए। कंग्रेसले पूर्वाग्रह राखेर माग अघि सारेको भन्दै उनले कुनै पनि हालतमा संसदीय छानबिन समिति नबनाउने बताएका छन्। त्यसपछि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र रासोपा सभापति समेत रहेका गृहमन्त्री लामिछाने बोले। लामिछानेले सहकारीको अनियमिततामा आफ्नो कुनै संलग्नता नभएको दावी गरेका छन्। तर कंग्रेस नेताहरूले भने अनियमिततामा संलग्नता नभएको यति धेरै विश्वास छ भने संसदीय समिति बनाउन किन अप्ठ्यारो भनेर प्रश्न गरेका छन्। कंग्रेस नेताहरूले संसदीय समिति बनाएर आफूहरूले उठाएको प्रश्न आग्रहपूर्ण हो भन्ने प्रमाणित गर्न चुनौती दिए। बैठकमा कंग्रेस महामन्त्री गगन कुमार थापाले सत्तारूढ दलहरूलाई अर्को विकल्प पनि दिएका छन्, सहकारीमा भएका सबै अनियमितताको छानबिन गर्ने। केही सहकारीले सबै निकायलाई पङ्गु बनाएर बचतकर्ताको अरबौं अपचलन तथा हिनामिना गरेको र उनीहरूको राजनीतिक नोक्सान पनि रहेको उनले बताएका छन्। सत्तारूढ दलका नेताहरूले भने यो काम त भूमि सुधार मन्त्रालयले गरिरहेको बताएका छन्। कंग्रेस नेताहरूले भने भूमि व्यवस्था मन्त्रालय, त्यस अन्तर्गतको सहकारी विभाग, संसदीय समितिहरूले समेत आफ्नो जिम्मेवारी पूरा नगरेका कारण समस्या आएको बताएका थिए। उनीहरूले पनि छानबिनको दायरामा गर्ने क्षेत्राधिकार सहित संसदीय समिति बनाउने कंग्रेसको प्रस्ताव छ। तर सत्तारूढ दलका नेताहरू सहमत नभएपछि प्रधानमन्त्री प्रचण्डले बोलाएको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको थियो। प्रतिनिधि सभाको बैठक बुधबार 11 बजेसम्मका लागि स्थगित भएको छ। संसद भवन नयाँ बानेश्वरमा सूचना टाँसेर बुधबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको हो। अवरोध खुलाउन दलहरूबीच सहमति नभएपछि सूचना टाँस गरेर सदन स्थगित गरिएको हो। मंगलबार बसेको बैठक नेपाली कंग्रेसले अवरुद्ध गरेपछि 15 मिनटका लागि भन्दै सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका थिए। संसद 15 मिनट स्थगित गरेर सभामुखले आफ्नै कार्यकक्षमा दलका नेताहरूसँग छलफल गरेका थिए। छलफलमा संसद खुलाउने सहमति हुन सकेको थिएन। पछिल्लो समय कंग्रेसले प्रतिनिधि सभाको बैठकमा सहकारीको रकम अपचलन गर्नेका विरुद्ध निष्पक्ष छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै आएको छ।
सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने कुरामा कंग्रेसले अवरोध गर्न नमिल्ने बताएका छन्। उपप्रधानमन्त्री लामिछानेमाथि लागेको आरोपको स्पष्टीकरण संसदबाट दिनका लागि कंग्रेस सहमत हुनुपर्ने बर्तौलाले बताएका हुन्। कंग्रेसले मंगलबार लामिछानेमाथि लागेको आरोप छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको थियो। एमाले प्रमुख सचेतक बर्तौलाले संघीय संसद भवनमा आरोपको जवाफ संसदबाटै उपप्रधानमन्त्री लामिछानेलाई दिनका लागि कंग्रेस तयार हुनुपर्ने बताएका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा उजुरी पर्दैमा आफूले पदबाट राजीनामा नदिने बताएका छन्। आफू विरुद्ध ठाडो उजुरी परेको जिकिर गर्दै लामिछानेले त्यस्तो उजुरीका भरमा राजीनामा दिने हो भने सर्वदलीय सहमति गर्नुपर्ने बताएका छन्। उपप्रधानमन्त्री लामिछानेले भ्रष्टाचारको उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसमा सहमति गरेर अघि बढ्न कंग्रेस तयार हुनुपर्ने बताए। कंग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएकाको छानबिनका लागि संसदीय समिति बन्नुपर्ने भन्दै संसद बैठक अवरुद्ध पारिरहेका बेला उनले भने मंगलबार संघीय संसद भवनमा उजुरी पर्दैमा छानबिन गर्ने कुरा संसदीय मूल्य मान्यताभित्र नपर्ने जिकिर गरे। कंग्रेसले संसदीय मर्यादाको ख्याल गर्नुपर्ने गृहमन्त्री लामिछानेको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्री रवि लामिछानेको चर्को आलोचना गरेका छन्। आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोग गरेर तागत देखाएको भन्दै उनले यो दिन यादमा राखिराख्न चेतावनी दिएका छन्। 40 बुँदे माग राखेर राप्रपाले मंगलबार काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको थियो। भ्रेकुटी मण्डपबाट सुरु भएको प्रदर्शन भद्रकालीबाट सिंहदरबारतर्फ अगाडि बढेपछि प्रहरीले रोक्दा झडप भएको थियो। प्रहरीले पानीको फोहोरा, अश्रु ग्यासका साथै लाठीचार्ज प्रहार गरेको थियो। थापाथली चोकमा आयोजित सभामा राप्रपाका नेताहरूले गृहमन्त्रीको चर्को आलोचना गरे। अध्यक्ष लिङ्गदेनले गृहमन्त्रीको आदेशमा सांसदहरूमाथि समेत आक्रमण भएको बताएका छन्। उनले आफू मात्र जान्ने, आफू मात्र लोकप्रिय र आफू मात्र इमान्दार भन्ने भ्रम नपाल्न गृहमन्त्रीलाई आग्रह गरे। आफूहरू जनतालाई झुक्क्याएर नआएको भन्दै उनले राप्रपाले जितेको अवस्थामा अभिभावकका रूपमा राजा ल्याउने, प्रदेश तह खारेज गर्ने, 2046 पछिका सबै नेताको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचारीहरूलाई जेल हाल्ने बताएका छन्। रवि लामिछानेलाई छानबिन हुनुपर्ने नपर्ने कुन व्यवस्था हो? गृहमन्त्रीमाथि निकै आक्रामक देखिएका राप्रपा अध्यक्ष लिङ्गदेनले सहकारी प्रकरणलाई समेत जोडेर प्रश्न गरेका थिए। 40 बुँदे माग राखेर प्रदर्शनमा उत्रिएको राप्रपाका कार्यकर्ता र प्रहरीबीच मंगलबार सिंहदरबार नजिक पुग्दा घम्साघम्सी भएको छ। भद्रकाली अगाडिको निषेधित क्षेत्र तोडेर अघि बढ्दा प्रदर्शनकारीहरू र सिंहदरबार अघिको पृथ्वीनारायण शाहको शालिगसम्म पुगेका थिए। सो क्रममा प्रहरी र प्रदर्शनकारीबीच घम्साघम्सी भएको थियो। त्यस क्रममा प्रहरीले पानीको फोहोरा प्रहार गरी भिडलाई तितरबितर पारेको थियो। निषेधित क्षेत्र तोडेर अघि बढ्ने क्रममा झडप हुँदा 18 प्रदर्शनकारी घाइते भएको प्रहरीले जनाएको छ। उनीहरू सबैको अवस्था भने सामान्य रहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका एआइजी दीपक थापाले बताएका छन्। उनका अनुसार काठमाडौँमा 6000 सुरक्षाकर्मी परिचालन गरेर प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको थियो। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा यामलाल कँडेल नियुक्त भएका छन्। प्रदेश प्रमुख तिलक परियारले मंगलबार साँझ संविधानको धारा 168(2) अनुसार नेकपा एमाले संसदीय दलका नेता कँडेललाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। त्यसअघि मंगलबार नै कँडेलले मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। 40 सदस्य कर्णाली प्रदेशसभामा एमालेका 9 सभामुख बाहेक प्रदेश सांसद रहेका छन्। सत्ता गठबन्धनमा भएको सहमति अनुसार माओवादी केन्द्र 13 र एकीकृत समाजवादी 1ले समर्थन गरेपछि कँडेलले मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। कँडेलको पक्षमा स्पष्ट बहुमत भएकाले प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गरेका थिए। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री जोगबहादुर महराले यही चैत्र 30 गते शुक्रबार विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री महराले विश्वासको मत लिने प्रयोजनका लागि शुक्रबार दिउँसो 1 बजे लुम्बिनी प्रदेशसभा बैठक सभामुख तुलाराम घरती मगरले तोकेको प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले जानकारी दिएका छन्। महरालाई गत शुक्रबार प्रदेश प्रमुख अमित शेरचनले मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। महरालाई गठबन्धन दल एमालेको 29, माओवादी केन्द्र 10, नागरिक उन्मुक्ति पार्टीका 4, जसपाका 3, नेकपा एस 1 र स्वतन्त्र सांसद खड्ग बस्नेत गरी 48 सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त गरिएको हो। प्रदेशसभाका 87 सांसदमध्ये बहुमतका लागि 44 सांसद आवश्यक पर्दछ। कोशी प्रदेशमा सरकार नबन्दै गठबन्धन दलले भागबण्डा टुङ्गो लगाएका छन्। मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएका एमाले र माओवादीले सोमबार हिक्मत कुमार कार्कीको नेतृत्वमा नयाँ सरकार बनाउन प्रदेश प्रमुख समक्ष राजनैतिक दाबी पेश गरेका थिए। दुवै दलले मंगलबार पत्रकार सम्मेलन गर्दै दीर्घकालीन असर पार्ने खालका कुनै पनि निर्णय नगर्न मुख्यमन्त्रीलाई आग्रह गरेका छन्। मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्ने, नभए समर्थन फिर्ता लिएको 31औं दिनमा संविधानको धारा 168(2) अनुसार नयाँ सरकार गठन प्रक्रिया सुरु हुने दुवै दलको दावी 93 सदस्यीय प्रदेशसभामा एमालेको 40, माओवादीको 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसद छन्। नयाँ सरकार गठन प्रक्रिया सुरु भएको अवस्थामा प्रष्ट बहुमत पुग्ने भएकाले दुवै दलले मन्त्रालय भागभण्डा समेत गरिसकेका छन्। स्रोतका अनुसार प्रदेशमा रहेका 9वटा मन्त्रालय मध्ये एमाले 4वटा राख्नेछ, माओवादी केन्द्रले 3वटा लिनेछ भने एकीकृत समाजवादी र जसपालाई एक एकवटा मन्त्रालय दिने सहमति छ। कसले कुन मन्त्रालय पाउने भन्ने टुङ्गो लाग्न बाँकी नै छ। एमाले र माओवादी केन्द्रका नेताबीच भएको सहमतिमा सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम तय गर्ने, बजेट निर्माण र प्रदेशमा हुने नियुक्ति आन्तरिक सहमतिमा गर्ने समझदारी बनेको छ। निर्वाचन आयोगले वैशाख 15 गते हुने उपनिर्वाचनको लागि उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरेको छ। आयोगका प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलका अनुसार इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा 19 जनाले उम्मेदवारी दिएका हुन्। 20 जनाले मनोनयन दर्ता गराएको भए पनि स्वतन्त्र उम्मेदवारी दिएका केशव कुमार चापागाईले उम्मेदवारी फिर्ता लिएका थिए। आयोगले 19 जनालाई निर्वाचन चिन्ह पनि प्रदान गरिसकेको छ भने यहाँ 12 दलका उम्मेद्वार रहेका छन्। 7 जनाले भने स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 क मा 11 जनाले उम्मेदवारी दिएका छन्। 12 जनाको उम्मेदवारी परेकोमा नेपाली जनता दलका उम्मेद्वार अशोक सुनारले फिर्ता लिएको प्रवक्ता पौडेलले बताएका छन्। उनीहरूलाई पनि चुनाव चिन्ह प्रदान गरिएको हो। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गरेपछि टेलिकम सेवा प्रदायक कम्पनीहरू प्रभावित बनेका छन्। टेलिकम कम्पनीहरूको दावी पत्याउने हो भने टिकटक बन्द भएको 5 महिनामा मात्रै 3 अर्ब रुपैयाँ बराबरको आय गुमेको छ। सामाजिक सद्भाव बिगारेको भन्दै सरकारले गत कार्तिक 27 गते टिकटक बन्द गर्ने निर्णय गरेको थियो। मङ्गलबार प्रविधि पत्रकार मञ्च टिजेएफले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै एनसेलका लिगल तथा रेगुलेटरी अफिसर विशाल उपाध्यायले कार्तिकसम्म नेपालमा सबैभन्दा धेरै चल्ने सामाजिक सञ्जाल टिकटक नै थियो। उनका अनुसार सोही अनुपातमा नेपाल टेलिकमले पनि टिकटकबाट आउने 1.5 अर्ब रुपियाँ आम्दानी गुमाएको छ। उपाध्यायले सरकारकै नीतिगत व्यवस्थाका कारण एनसेलले पछिल्लो 6 वर्षमा 13 अर्ब रुपियाँ आम्दानी गुमाएको दावी पनि उनले गरेका छन्। गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति बदर गरी आफूलाई मुख्यमन्त्री पदमै निरन्तरताका लागि अन्तरिम आदेशसहितको परमादेश जारी गर्न माग गर्दै कंग्रेसका सुरेन्द्रराज पाण्डेले सर्वोच्च अदालतमा रिट हालेका छन्। सभामुख कृष्ण धितालको समेत संलग्नतामा प्रदेश प्रमुख डिल्लीराज भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्ति गर्नु असंवैधानिक भएको भन्दै निवर्तमान मुख्यमन्त्री पाण्डेले मंगलबार सर्वोच्चमा रिट दायर गरेका हुन्। एमालेका 22, माओवादीका सभामुखसहित 8 र राजीव गुरुङ, दीपक मनाङ्गे सहितको समर्थनमा दावी पेश गरेपछि प्रदेश प्रमुख भट्टले अधिकारीलाई आइतबार मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। सभामुखलाई समेत माओवादी संसदीय दलको सदस्यकै हैसियतमा दावी पेश गरेर मुख्यमन्त्री नियुक्ति हुनु अर्को कोशी प्रकरणको रूपमा हेरिएको छ। कोशीका सभामुखले हस्ताक्षर नै गरेको तर गण्डकीका सभामुखले हस्ताक्षर नगरेको, दलको तर्फबाट संख्या मात्र दावी पेश गरिएको र विश्वासको मत लिने बेला मात्र सभामुखको मतबारे परीक्षण हुने एमाले माओवादीको दावी छ। कोशी प्रकरणमा सर्वोच्चको फैसलाले सभामुखको भूमिकालाई प्रष्टसँग व्याख्या गरेको र सभामुखलाई दलको सदस्यको रूपमा प्रयोग गर्न नहुने नजिरलाई लत्याएको कंग्रेसको दावी छ। प्रदेश प्रमुख भट्टलाई विपक्षी बनाएर पाण्डेले दर्ता गराएको रिटमा मुलुकको संविधान, कानुन र स्थापित नजिर परम्परा विपरीत देखिएकाले खगराज अधिकारीलाई मुख्यमन्त्रीको जिम्मेवारीमा रही कामकाज गर्न रोक्न माग गरिएको छ। पोखरामा कृषि जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। फरेस्ट एन्ड फार्म प्रोड्युसर अर्गनाइजेसनको आयोजनामा कृषि जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको हो। सम्मेलनमा 32 देशका झन्डै 200 जना कृषि विशेषज्ञ, कृषि क्षेत्रमा काम गर्ने, वन क्षेत्रमा काम सङ्घ संस्थाका प्रतिनिधि तथा सरकारी अधिकारीहरूको सहभागिता रहेको छ। उद्घाटन सत्रको अध्यक्षता गरेका वन तथा वातावरण मन्त्री नवलकिशोर शाहले कृषि जैविक विविधता सहित उत्पादन वृद्धि गर्नुपर्ने बताए। उनले जैविक विविधता संरक्षणको जिम्मेवारीमा किसानमै हुने बताउँदै उनले किसान उत्पादक मात्र नभएर जैविक विविधताको संरक्षक भएको बताए। त्यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले नेपाल जैविक विविधताको धनी देश भएको बताइन्। उनले नेपालमा 6618 प्रजातिका बालीहरू उत्पादन हुने गरेको बताइन्। कृषि जैविक विविधताको संरक्षण सम्वर्धन गर्दै त्यसको अभ्यासबारे ज्ञान आदान प्रदान गर्ने आयोजकले जनाएको छ। 4 दिनसम्म चल्ने सम्मेलनले पोखरा घोषणापत्र समेत जारी गर्दै सकिनेछ। ओमानमा हुने एसएससी प्रिमियर कपको लागि नेपालको 14 सदस्यीय टोली घोषणा भएको छ। एसियन क्रिकेट काउन्सिल एसएससीले अन्तिम 14 सदस्यीय टोली सार्वजनिक गरेको छ। भारत भ्रमणमा परेका तीव्र गतिका बलर आकाश चन्द भने अन्तिम 14मा पर्न सकेनन्। अन्य टोलीमा कुनै परिवर्तन गरेको छैन। प्रिमियर कप 12 अप्रिलदेखि 21 अप्रिलसम्म ओमानमा हुनेछ। प्रिमियर कपको समूह एमा नेपाल, मलेसिया, हङकङ र साउदी अरेबिया र कतार रहेका छन्। समूह बीमा युएई, कुवेत, बहराइन, ओमान र कम्बोडिया रहेका छन्। हरेक समूहका शीर्ष 2 टोली सेमी फाइनल पुग्नेछन्। फाइनल हुँदै विजेता हुने टोलीले एसिया कप खेल्ने पाउनेछ। नेपाल, युएई र ओमान विजेताको प्रमुख दावेदार हुन्।
हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।